ल, यहाँ चाहिँ केक बलेछ। वाइफलाई, सपनालाई खुवाउँछु।
म चाहिँ गेस्ट हो है।
त्यो हामी मिक्स अस्ति गीत त्यही मिक्स। ल, बिग कङ्ग्रेचुलेसन।
ल, thank you.
सोध्दैछ बाउलाई जे भने म त पटक बोलिहाल्छु, होइन त बा? सोध्नुहोस् या यसरी लजानुहुन्छ मान्छे भएपछि त वार्ता गरेपछि पटक बोल्नु। उहाँ मान्छे काठमाडौँ बेला कता कता यसरी बोलिआएछ, होइन त बा?
लाइक एकदम।
अब के भन्नु चाहन्छु भने अब यो उहाँ केक खाइयो होइन त, अब टुक्यो भने छिटो छिटो, यो अलिक सानो भयो, अर्को टुक्यो भने चाहिँ अलिक ठुलो, यत्रो नभए पनि अलिक यत्रो यत्रो बोलेको चाहिँ होइन। भिडियो होइन, लाइक सब्सक्राइब कमेन्ट जसले गर्नु सक्नुहुन्छ सबैजनाले गर्नुपर्ने। अनि मान्छेलाई लाइक सब्सक्राइब गरेर यसरी वान केको बदली टु के पुऱ्याउनु।
Hello, good morning everyone. Hi, once again welcome you all in my YouTube channel Tashi Entertainment Vlog. आज चाहिँ अलिकति तपाईँको लेट उठाइ भयो मेरो। लेट उठाइ चाहिँ किन भयो भन्दाखेरि तपाईँको नि आज मौसम बाहिर अलिकति जाडो छ है। त्यस्तो अब मान्छेहरूको पनि मुभमेन्टहरू भइरहेको छैन है। अनि चाहिँ म पनि सुतिरहेको थिएँ। अनि आजको भिडियो चाहिँ मेरो लागि एकदम स्पेसल रहनेछ। र स्पेसल चाहिँ के रहनेछ होला भन्दाखेरि चाहिँ त्यो तपाईँहरूले भिडियोको अन्तसम्म हेरेर नै याद पाउनुहुनेछ है। अनि ओछ्यानबाट बेसी बोली नरहौँ होला है। आजको एक्टिभिटिसहरू म बिहानदेखिको तपाईँहरूलाई मेरो भिडियोमा समावेश गरेर देखाउनेछु के कस्तो रहनेछ आजको भ्लग। भिडियोको अन्तसम्म बनेर हेरिदिनु होला। आज चाहिँ तपाईँको बिहानदेखि नै पानी परिरहेछ है, जाडो जाडो भइरहेछ। पानी परेर अँगान पनि पुरा मैला भइरहेछ है यहाँनिर। र म चाहिँ यहाँनिर चिया पकाउँदैछु। र मेरो चिया चाहिँ पाक्यो अब। यहाँ दुध, त्यसपछि र एकदम म चाहिँ सादा सादा चिया खानु चाहिँ एकदमै राम्रो हुन्छ तपाईँको, मजा पनि आउँछ हो। र फिलहाल चाहिँ म रेडी भएर ड्युटी जाँदैछु। मेरो चाहिँ यस्तो सेड्युल रहनेछ हो। हेर्दै गर्नुहोस् आजको दिन मेरो के कस्तो बित्नेछ है। तपाईँहरूलाई म आजको दिनहरू सबै समावेश गरेर भ्लगमा तपाईँहरूलाई देखाउनेछु। र मैले चाहिँ हाम्रो दाजुको गाडी पायो। मलाई चाहिँ दाजुले लिफ्ट दिनुभयो हो। दाजु चाहिँ गान्तोक जानुहुँदो रहेछ, म पनि ड्युटी जाँदै थिएँ र चाहिँ लिफ्ट दिएर हामी चाहिँ ड्युटी जाँदैछु। म चाहिँ दाजु के कामले जानुभएको गान्तोक? अफिसियल?
म चाहिँ मेरो पर्सनल कामले गएको।
पर्सनल कामले जानुभएको। हाम्रो दाजु चाहिँ एकदम मेहनतिलो मान्छे हुनुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ। दाजुको नाम चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ चन्द्र दाजु हो। दाजु, तपाईँले गाडी कुदाएको कति वर्ष भयो?
मैले गाडी कुदाएको भयो भाइ 25 वर्ष जस्तो।
25 वर्ष भयो है। मेन लाइन कुदाउनुहुन्थ्यो तपाईँ पहिला?
मेन लाइन कुदाएँ मैले 23 वर्ष जस्तो।
हजुर।
त्यहाँदेखि अहिले घरमै मेरो आफ्नो घरकै यताउता कामहरू गर्छु। कोही कोही बेला यसो अफिसतिर जानु पऱ्यो भने यसरी गाडी लिएर घरकै गाडीमा गइहाल्छु।
हजुर।
अनि 2-2.5 वर्ष भयो घरमा बसेको।
ए हजुर।
यतिखेरको टाइममा यसरी गाडी जाम लाग्छ यता झन् मन्डे अफिस टाइममा त। हाँ, ठीक है, ठीक है, वो बस में डाल दो, बस में डाल दो, बस में डाल दो, कोई बात नहीं।
हामी चाहिँ यहाँ लन्चको टाइममा यो भैयाकोमा आएको छौँ। हेलो भैया, के खिलाउने आज? आलु मिमी हो। यहाँ हाम्रो त्यो सोनाम जुन चाहिँ जापान गयो, जापानको होइन
हो।
धेरै मिठो बनाउनुहुन्छ। मेरो हो त्यो, खै यहाँ दिनुहोस्।
हजुर। चमच छ?
चमच छ मेरो, आफै बोकेर ल्याएछ नि घरदेखि।
अलिक सुप चाहिँ हालिदिनु नि, अलिअलि सुप हालिदिनु। सुप खानुपर्छ आलुको।
आलु सुप।
अलिक हाल्नु नि आलुको सुप।
होइन, ठिकै छ मेरो। यहाँ चप, यहाँ हाम्रो अफर गर्दैछ हाम्रो सोनाम सरले चाहिँ। र हामी चाहिँ यहाँ सबैलाई याद भएकै कुरो हो, यो चाहिँ एउटा बटरफ्लाई ब्रिज कहाँ छ भन्दाखेरि देउरालीमा। यहाँ चाहिँ हामी लन्च गरेर चाहिँ आफ्टर लन्च चाहिँ यहाँ एकछिन आएको छौँ। यहाँ हामी दुईजना चाहिँ एकछिन आएको घुम्नु।
लन्च टाइममा।
लन्च टाइममा 20 मिनटमा लन्च गरेर 10 मिनट चाहिँ यहाँनिर हाम्रो लन्च टाइम चाहिँ 30 मिनट मात्रै हो। यस्तो कुरालाई चाहिँ तपाईँको अब नेग्लिजेन्सी गर्नु हुँदैन। हामी 30 मिनटमा चाहिँ तर तल पुगिहाल्छौँ। कस्तो थियो आजको आलु मिमी? कस्तो थियो?
दामी।
दामी थियो, मन पर्यो?
आज दामी मन पऱ्यो।
दामी। बिचरा मलाई जहिले पनि अफर गर्नुहुन्छ यहाँनिर त्यो साथ प्योलले। र हामी चाहिँ यहाँ एकछिन फोटो खिच्ने भनेर चाहिँ आएको थियौँ। यो चाहिँ हो पुतली ब्रिज। त्यसपछि यहाँ माथिबाट खिच्नुपर्छ। र इभिनिङ टाइम म चाहिँ घर फर्किँदैछु, रुम फर्किँदैछु। यो साँझको समय गान्तोकबाट आउँदाखेरि यस्तै दृश्यहरू देख्न पाइन्छ यहाँनिर। एक प्रकारको रमाइलो खालको चाहिँ हुने गर्छ। र आफ्टर ड्युटी चाहिँ म चाहिँ रुममा पुगेको थिएँ होइन, तर यहाँ चाहिँ एउटा स्पेसल कुरो हुन गइरहेको रहेछ। यहाँ ग्रुप अफ मेरो फ्यामिलीहरूले चाहिँ यहाँ के गरेको रहेछ भन्दा चाहिँ मेरो लागि चाहिँ यहाँनिर मेरो जुन चाहिँ च्यानल चाहिँ है भर्खरै 1K पुगेको थियो, त्यसको लागि चाहिँ यहाँनिर एकदम प्रबन्ध गर्नुभएको छ। यहाँ हाम्रो भाइहरू आउनुभएको छ। हाम्रो भाइको नाम चाहिँ के भयो?
मेरो नाम प्रवास।
प्रभास है।
हजुर।
प्रभास भाइलाई welcome छ मेरो युट्युब च्यानलमा।
हजुर, thank you.
Roshan भाइ यता, जिलस, यहाँ मेरो भानिस अरुण, यिनीहरू सबै सिङ्गरहरू हो।
Roshan.
यहाँ चाहिँ
हेलो।
अर्पणाले चाहिँ लु अब तिमी आफै काट्दै मेरो लागि केक।
होइन, उयो चाहिँ गर्नु नि, प्लेटमा राख्नु नि, क्यान्डल बाल्नु नि पहिला।
क्यान्डल नगरेको बाल्नु न अब तपाईँ।
लु बाल्यो बाल्यो।
ए लु, मेरो पो भला जस्तो भयो त। खोइ त।
ल यहाँ चाहिँ केक बलेछ। र यो चाहिँ मेरो है 1K। र यहाँ चाहिँ खाना ए डाँडा।
नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी
यहाँनिर चाहिँ एउटा बिर्सेछ नि, यो मेरो
माया तिमी नहुँदा मुटु मेरो त्यसै जल्छ, स्पर्शले नछुँदा चाँडै फर्किया।
First of all big congratulations हाम्रो भेनालाई होइन, 1K पुगेछ, त्यसको लागि एकपल्ट फेरि तालिया।
Thank you, thank you so much.
हुन त उहाँको च्यानलमा भर्खर भर्खरै हो म, तर अब अझै अब उहाँको अझै इन्करेज, अझै उहाँले जति 1K बनाउनु भएको छैन, अझै हामी अझै मद्दत गर्नेछौँ, अझै हामी सपोर्ट गर्नेछौँ भेनालाई होइन।
Thank you, thank you so much भाइ। होइन, साथसाथै उहाँले चाहिँ अन्त नेपाली कुनै आर्टिस्टहरूको चाहिँ मिमिक्री गर्नुहुन्छ है। आज चाहिँ कसको मिमिक्री गर्नुहुने भाइ?
आज म केदार प्रसाद घिमिरे, जसलाई फेमस माग्ने बुढो भनिन्छ नेपालको, उहाँको केही शब्दहरू राख्न चाहन्छु।
के त? यस यस यस।
सो म कोही मसँग माग्ने बुढोलाई वार्ता गरेको जस्तो बोल्नुपर्छ अनि म त्यसबाट जवाब दिनेछु उसको भोइसमा।
लु के लु भाइ एकजनाले बोलिदिनु त। लु
गर्दैन।
म के भन्नु, भन्नुभयो त।
के भन्नु?
सोध्दैछ बाउलाई जे मलाई, म त पटक बोलिहाल्छु, होइन त बा? सोध्नुहोस् या यसरी लजानुहुन्छ मान्छे भएपछि त वार्ता गरेपछि पटङ बोल्नु। उहाँ मान्छे काठमाडौँबाट कता कता यसरी बोलिआएछ, होइन त बा?
एकदमै।
लाइक।
दामी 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 भाइ।
बारीको बाटो पुऱ्याइदेऊ न।
रोशन भाइ, लाइक एकदम।
अब के भन्नु चाहन्छु भने अब यो वाइन केक खाइयो होइन त, अब टुक्यो पनि छिटो छिटो, यो अलिक सानो भयो, अर्को टुक्योमा चाहिँ अलिक ठुलो, यत्रो नभए पनि अलिक यत्रो यत्रो गोलो चाहिँ होइन। भिडियो होइन, लाइक सब्सक्राइब कमेन्ट जसले गर्नु सक्नुहुन्छ सबैजनाले गर्नुपर्ने। अनि मान्छेलाई लाइक सब्सक्राइब गरेर यसरी 1K को बदली 2K पुऱ्याउने।
दाइ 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 दाइ। होइन, यो झुसे त बङ्गै पो बोलिहाल्छ त। हौ लाखे के कसो अरे झुसे फेरि भन् त।
ल्या अब मान्छे राम्रो बोलिरहेको छ झुसे हुन्छ, भेना भन्छ न त उस्तै हुन्छ, लात लिएर बारीको बारी कुन्छ।
मजा आयो। उहाँ एकदम हिन्दी सङहरू पनि उहाँले एकदम राम्रो गाउनुहुन्छ है।
मेरो डियर मामालाई एकदमै बेसी कङ्ग्रेचुलेसन छ, बधाई छ।
Thank you,
जतिजना तपाईँले उहाँलाई सपोर्ट गर्नुभयो, तपाईँले उहाँलाई जतिजनाले माया गर्नुभयो प्रेमबाटै, म विश्वास गर्छु आउने दिनहरूमा तपाईँले यही माया, यही प्रेम, तपाईँले यही सपोर्ट गर्नुहुन्छ भनेर। अनि उहाँको च्यानललाई तपाईँले जतिजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो, आज एउटा भानिजको कारण, भानिज भएको कारणले गर्दा तपाईँहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु।
thank you, thank you so much. Arpana के भन्छ?
म एकदम तपाईँलाई बिग कङ्ग्रेचुलेसन छ। अनि सबै साथीभाइ अनि तपाईँलाई सपोर्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद।
र 1K एउटा ठुलो कुरो होइन मेरो लागि होइन, तर दर्शक मेरो लागि एकदम ठुलो कुरो हो।
तपाईँहरू जो जति नयाँ मेरो भिडियोमा जोडिनुहुन्छ, तपाईँहरूले एकदमै मेरो भिडियोलाई र च्यानललाई साथ दिनुहोला। जे जस्तो लाग्छ कमेन्टमा एकदम तपाईँहरूले सुझाव दिनु सक्नु पनि हुनेछ, किनभने मान्छे कोही पनि पर्फेक्ट हुँदैन है, दिनदिनै सिक्दै जाने कुरो हो। म हिजो एउटा फर्स्ट स्टेपलाई टेक्दै थिएँ भने आज म फर्स्ट स्टेपमै हुनसक्छ, किनभने हरेक दर्शकको मन जित्ने प्रकारकै एउटै भ्लग हुँदैन है, विभिन्न प्रकारको भ्लगहरू हुनसक्छ। सबै कुरोलाई मिसाएर पनि गर्नु सकिँदैन। मेरो जुन चाहिँ वे छ त्यही हिसाबले मैले गर्दैछु। जुन चाहिँ मेरो भ्लगमा को नाम छ है, टासी इन्टरटेनमेन्ट भ्लग, मेरो जुन चाहिँ च्यानलको नाम छ टासी इन्टरटेनमेन्ट भ्लग, त्यसमा आज मैले भ्लगहरूलाई मात्रै लिएर आउँदैछु। इन्टरटेनमेन्टलाई मैले कम्ती मात्रामा लिएको छु र आउने दिनहरूमा एकदमै म तपाईँहरू माझमा इन्टरटेनमेन्टहरूलाई पनि लिएर आउनेछु र अपेक्षा राखेको छु धेरैभन्दा धेरै सपोर्ट दिनुहुनेछ भनेर तपाईँहरूले। र आउने दिनहरूमा पनि भ्लगहरू यसरी नै हेरेर माया दिनुहोला र अनि अझै सक्षम व्यक्तिको रूपमा मलाई तपाईँहरूले फेरि जन्माइदिनु होला भनेर म भन्न चाहन्छु। र 1K को फ्यामिलीमा दर्जा दिनुहुने है, विशेष गरी खरसाङबाट मेरो युट्युबर भाइ सौगतलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै दाजुको रूपमा मलाई सधैँ सहयोग दिनुहुने रबिन राई, उहाँलाई पनि एकदम सहयोग दिन चाहन्छु। रिलेटिभमा साङछिरिङ लेप्चा है, बिलिन्दा लेप्चा है, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। सँगसँगै आउने धेरैको नाम छुट्टिन्छ होला है, माइन्ड नगरिदिनुहोस् है। नेपालबाट इन्द्र लेप्चा लगायत उसको फ्यामिली र सिक्किमबाट पनि धेरै शुभचिन्तकहरू परेको मैले महसुस गरेको छु।
र दुप्छेन लुपोन, उहाँको पनि एकदमै ठुलो सहभागिता छ मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा।
र यसरी नै कालिम्पोङहरूतिरबाट पनि माया पाएको मैले महसुस गरेको छु। तपाईँहरूको यही मायाले, यही तपाईँहरूको प्रेरणाले मैले हौसला बढाउँदै आज यो स्टेजसम्म पुग्ने मौका पायौँ र तपाईँहरूको नै हात छ यसमा। आउने दिनहरूमा पनि धेरैभन्दा धेरै मलाई माथि पुर्याउनुहुन्छ भनेर र जति सक्दो आफूले चाहेअनुसार तपाईँहरूको दिलमा बस्नु सक्ने भ्लगहरू, भिडियोहरू आउने दिनहरूमा लिएर आउनु पाऊँ भन्दै आजको स्पेसल डे थियो मेरो है, जुन चाहिँ 1K को एउटा सेलिब्रेसन गर्नु पायो, सबैको मायाहरू मैले पायो है। धेरैले मलाई फोन गरेर कङ्ग्रेचुलेसन भन्दै थियो, कोही आएर मलाई इन्डिभिजुअली भेटेर मलाई कङ्ग्रेचुलेसन भन्दै थियो। म एकदमै तपाईँहरूप्रति एकदमै आभारी छु, एकदमै खुसी छु र यही खुसीको सिलसिलामै है तपाईँहरू सबैलाई है एकैमुष्टमा फेरि पनि धन्यवाद भन्दै है, आउने दिनहरूमा यसरी नै मेरो च्यानललाई माया दिनुहोस् भन्दै आजको यस भिडियोबाट टासी इन्टरटेनमेन्ट।